मिथुन राशिको कुरा गरौँ। मिथुन राशिले लगाउने राशि रत्नको विषयमा फेरि भिडियो चाहिँ बनाइरहेको छु राशि रत्न भनेर, तर यही राशि रत्नकै खण्डन गरिहाल्छु मैले सुरुमै। तपाईँ मिथुन राशिको हुनुहुन्छ, तपाईँको राशिको स्वामी बुध हो, बुधको रत्न पन्ना हो, तर म मिथुन राशिको मान्छे हुँ भनेर पन्ना लगाउन कुद्नु हुँदैन। मिथुन राशिको राशि रत्न मात्रैको कुरा गर्दाखेरि बुधको लागि लगाउने रत्न चाहिँ पन्ना नै हो, तर मिथुन राशि भएका सबैले पन्ना लगाउनु पर्छ या लगाउँदा हुन्छ यो चाहिँ सही होइन। किनभने तपाईँको मिथुन राशि, मिथुन राशिको स्वामी बुध, बुध तपाईँको छैठौँ आठौँ बाह्रौँ भावमा रहेछ अथवा मारकेश भएर बसेको रहेछ भने तपाईँले पन्ना लगाइरहँदा तपाईँलाई फाइदाभन्दा बेफाइदा बढी हुन सक्छ, हानि हुन सक्छ। त्यसो हुनाले चाहिँ अब इनकेस तपाईँको मिथुन राशि छ, बुधको रत्न लगाइदिनु भयो, बुध कारकेश रहेछ, कमजोर भएर बसेको रहेछ भने तपाईँलाई फाइदा गर्न सक्छ। तर त्यो सबै मिथुन राशि हुनेहरूको चाहिँ बुध कारकेश नहुन सक्छ, मारकेश पनि हुन सक्छ, छैठौँ आठौँ बाह्रौँ भावमा हुन सक्छ, नीच हुन सक्छ। नीच रहेछ तपाईँले चाहिँ नीचको रत्न लगाइदिनु भयो, तपाईँको नेगेटिभिटी झन् बढेर जान्छ। मारकेश रहेछ तपाईँलाई झन् हानि हुन थाल्छ रत्न लगाएपछि। त्यसो हुनाले चाहिँ मिथुन राशि हो भन्दैमा आँखा चिम्म गरेर पन्ना लगाउन नथाल्नुहोस्, राम्रो गुरुलाई देखाउनुहोस्। सबै मिथुन राशिवालाहरूलाई पन्ना सुट गर्दैन। तपाईँको जन्मकुण्डली हेरेर लग्नेश, पञ्चमेश, नवमेश यी कारक भनिन्छ, यिनीहरूको ग्रह कमजोर छ कि छैन अथवा सुखेश या दशमेश, यिनीहरूलाई विचार गरेर तपाईँलाई कुन रत्न लगाउन जरुरी छ या रत्न लगाउन जरुरी नै छ कि छैन, यो सबै कुराहरू विचार गरेर ज्योतिषले सजेस्ट गर्नुहुन्छ कि तपाईँले यो रत्न यति क्यारेटको यो औँलामा लगाउनुहोस् भनेर। त्यसपछि मात्रै बल्ल तपाईँले रत्न लगाउनतिर जानुपर्छ। त्यसो हुनाले चाहिँ आँखा चिम्म गरेर मिथुन राशि हो भन्दैमा पन्ना किनेर लगाउनु होइन, राम्रो ज्योतिषलाई देखाउनुहोस्। तपाईँले कुनै राम्रो ज्योतिषलाई देखाउनुहोस्, उहाँबाट सजेसन लिनुहोस्। भएन, सम्भव भएन भने हामीलाई म्यासेज गर्नुहोस्, हामी पनि तपाईँको जन्मकुण्डली हेरेर यो लगाउँदा तपाईँलाई फाइदा हुन सक्छ भनेर तपाईँको कारकेश विचार गरेर या सुखेश या कर्मेश विचार गरेर या चलिरहेको दशा हेरेर तपाईँलाई सजेस्ट गरिदिन्छौँ। त्यसमा केही शुल्क लाग्दैन है। अर्को कुरा चाहिँ आँखा चिम्म गरेर मिथुन राशि हुनेहरूले पन्ना नलगाउनुहोस्, पन्ना हानिकारक हुनसक्छ तपाईँको लागि। र अर्को कुरा के पनि जोड्न चाहन्छु भने अब मैले अरू भिडियोहरूमा जस्तै यो भिडियोमा पनि भन्नुपर्ने हुन्छ, बजारमा 500-600 रुपियाँमा पन्ना भनेर टल्कने प्लास्टिक पाइन्छ, त्यो पन्ना होइन। पन्ना भनेको स्टोनै हो, मोती नै हो, रत्न नै हो। त्यसो हुनाले चाहिँ रत्न सस्तो हुँदैन। लो क्वालिटीको ओरिजिनल 5000 6000बाट सुरु हुन सक्छ है, तपाईँले बजारमा बुझ्न सक्नुहुन्छ, हामीहरूसँग पनि बुझ्न सक्नुहुन्छ। हाई क्वालिटीको लाखौँ पर्नेमा पनि नजानुस्, जुन एक्सपेक्टेसन गरेर तपाईँले रत्न लाउनुहुन्छ त्यो अनुसार रत्नले फल दिँदैन। आजको भोलि ड्रास्टिक चेन्ज रत्नले गराउँदै गराउँदैन। बिस्तारै तपाईँको बिग्रेको अथवा चाहिँ नेगेटिभिटी अथवा चाहिँ कमजोर भएको ग्रहलाई त्यसले चाहिँ सबल बनाउँदै लाने, पोजिटिभिटी दिलाउँदै जाने क्रमिक एउटा प्रक्रिया हो रत्न लगाउनु भनेको। आजको भोलि नै म मालामाल हुन्छु भनेर नलगाउनु, केही समय कुर्नु। 12देखि 15,000, 18,000, 20-25 हजारसम्म तपाईँको बजेट अनुसारको लगाउन सक्नुहुन्छ। बरु महिनामा 1000-1500 रुपियाँ रत्नको लागि राख्नु, म यो चाहिँ लगाउँछु भनेर एक वर्ष डेढ वर्षपछि त्यो पैसा बजेट जम्मा गरिसकेपछि मिडियम क्वालिटीको ओरिजिनल रत्न लगाउनु। सस्तोको चक्करमा प्लास्टिक र आजको भोलि नै मालामाल बन्छु भन्ने चक्करमा 4 लाख 5 लाख खर्च गरेर रत्न लगाउनु जरुरी छैन। यो चाहिँ मूल्यको कुरा भयो या क्वालिटीको कुरा भयो, वजन अनुसार क्यारेट हुन्छ, त्यो पनि हामी बताइदिन्छौँ तपाईँलाई। मेन कुरा चाहिँ मिथुन राशि हो भन्दैमा बुधको रत्न पन्नाको पछाडि नकुद्नुहोस्। राशि रत्न लगाउने होइन, ग्रह रत्न लगाउने हो। तपाईँको जन्मकुण्डलीमा जुन ग्रहको रत्न लगाउनु जरुरी छ त्यो लगाउनुहोस्, राशि रत्न अन्धाधुन्द लगाउने होइन। ओम नमः शिवाय।